भनेको दिदी हुन्छ, बहिनी भनेको बहिनी हुन्छ।
हिन्दू धर्म मान्नुहुन्छ भने हिन्दू धर्मको हिसाबले कुरा गर्नु न दाइ।
जेपी मुटु भन्नु चाहिँ
अब मैले आमालाई साथी भनेर हिँड्नु, मेरो मम्मीलाई साथी
त्यो राजनीति त्यस्तो हो
यस्तो हो के,
साथी भन्ने,
कि टिकटकमा एउटा तपाईँले कलेजमा पढ्नुभयो सँगै एउटी केटीसित, तपाईँको साथी छ ऊ, तपाईँ चाहिँ नभए सँगै घुम्न हिँड्नुभयो, खाना हिँड्नुभयो, यसको मतलब त्यसलाई गर्लफ्रेन्ड नै हुनपर्छ। त्यो तपाईँको साथी पनि हुन सक्नुहुन्छ।
अन्त एज सेम थियो नि त दाइ। तपाईँको एज कति छ? तपाईँको एज 50 छ, त्यो केटीको एज 23-24 छ, कतिको आत्तिको डिफ्रेन्स छ?
त्यसले के एउटा कम्पनीमा यता सुन्नु, एउटा कम्पनीमा एउटा म्यानेजर चाहिनु पऱ्यो, 50 वर्षको होला।
एज पनि अलिकति हुन्छ नि त यार, 5-10 वर्ष होइन 25 वर्षको डिफ्रेन्स छ, 25 वर्षको।
मेरो कुरा सुन्नुहोस् न भोला भाइ, मेरो कुरा सुन्नु, 50 वर्षको एउटा म्यानेजर होला, एउटै चाहिँ नभए 25 वर्षकी एउटा कर्मचारी होली, उनीहरू सँगै खाना खान गए, मिठा गफ गरे, कि तिनीहरूको चाहिँ गलत नियत हुन्छ र? हुँदैन नि, आफ्नो नियत।
ए दाइ तपाईँ जसरी पनि चुतिया बनाएर जित्न नखोज्नु न, हामी टिकटकको त्यो भेडा जनता होइन क्या दाइ,
होइन होइन,
यस्तो हो के दाइ,
हामी
मैले चुतिया बनाएको
सुन्नु न,
पढे लेखेको जनता।
छैन।
जसरी पनि जित्न मेरो गल्ती छ भाइ भन्नै नसक्ने तपाईँ
कन्टेन्ट हो, कन्टेन्ट हो भनिदिनु न दाइ, कन्टेन्ट हो,
कन्टेन्ट हो के, कन्टेन्ट हो मेरो भाइ, यो कन्टेन्ट हो, यसलाई एउटा कन्टेन्ट मान्छ,
यार, एक्सेप्टै नगर्ने किन?
यो कन्टेन्ट हो भनिदिनु न, कुरै सक्यो त।
कन्टेन्ट हो के।
अहिले आएर कन्टेन्ट भनेर हुन्छ, यत्रो टाइमदेखि चाहिँ के भनेको? उसले भन्दैछ मुभीमा त अलरेडी लेख्छ नि त यो सबै।
दाइ, कन्टेन्ट सन्टेन्टको यो
सुन, मुभीमा अलरेडी लेख्छ यो सबै पात्रहरू काल्पनिक हुन्, कसैको जीवनसँग मिल्न गएमा संयोग हुनेछ। यो कुरा माइला दाइले किन भन्न सक्नु भएन त्यो टाइममा? भन्नु परेन। मुभीको इक्जाम्पल दिनुहुन्छ, पानी खानु कति खानुहुन्छ? 2-3 लिटर खानु पानी, अझै पानी खाँदै बोल्नु।
उमेरका कुराले मेरो प्रेसर
दाइ तपाईँको बिपी कति हो? कति तपाईँको बिपी कति हो भन्नु त? तपाईँको हेल्थ रिपोर्ट कस्तो छ देखाउनु त।
ठिक छ, ठिक छ, ठिक छ। अहिले
अनि कसरी हाई भयो भन्नुभएको? अनि तपाईँको हाई हामीलाई पखाउने दाइ
कहिले काहीँ अब उमेरका हिसाबले 50 वर्षमा त बिपी त बढिहाल्छ क्या।
ठिक छ, ठिक छ लसन ब्रदर होइन, अब कुरा भयो होइन, अब
त्यही त
सबले मलाई फलो गर,
एकपटक केटाहरूले पनि अब
होइन के सन्देश कुरो त्यसरी हुँदैन के दाइ।
दाइकोबाट पनि यता आएर भोला ठोक ठोक भन्छ नि, फलो गर नयाँ आइडी।
होइन, एकपटक सोच न केटाहरूले पनि होइन,
आफ्नै ब्रडमा भए भरको त्यो गिफ्टरहरूलाई तान्ने अनि हामीलाई ठोकाइ खुवाउने दाइ, मोड बसाउने।
होइन सुन न, सुन,
अस्ति रुबिनलाई तानेर के गरेको दाइ? ठोक्या छ, ठोक्या छ, ठोक्या छ
यस्तो हो के, सुन न, हिजोको दिनमा अब सोच केटाहरूले पनि, अब दाइले आफ्नो कुरा
अरे मान्छे खटाएको छ, मान्छे मार्छु भनेर आएको छ, त्यो पाप्लो भन्नेको नि फोटो निकालेर ठोक्छु त्यसलाई।
दाइ। अनि त्यो पाब्लोलाई किन खटाएको तपाईँहरूले?
खटाएको होइन, पाप्लोले भनेको त अगर आफै मैले लगाइदिएको, माइला दाइलाई चिनिया छैन, म आफै भनेको, मेरो तर्फबाट भनेको।
त्यो
तपाईँको ब्रडमा भनेको, तपाईँको ब्रडमा भनेको, तपाईँको मोड थियो त्यो, तपाईँको मोड हो, तपाईँको मोड भएपछि तपाईँ रेस्पोन्सिबिलिटी हो दाइ, तपाईँले रेस्पोन्सिबिलिटी लिनुपर्छ दाइ।
अरे यार नसुन भाइ, मेरो बरनमा त पुरा मेरो बरनमा त पुरा टिकटक भरिका आउँछन्। तपाईँ पनि त आउनुहोस् अगर आज, भोला पनि आउनुहोस्, सन्देश पनि आएको छ, अरू पनि आउँछ।
हामी आएको छैनौँ, हामी तपाईँको ब्रोडमा आएकै छैनौँ, हामी तपाईँको ब्रोडमा आएकै छैनौँ।
दाइ म आज आएको छैन, तपाईँकोमा आएको छैन, म मेरै ब्रडमा छु, तपाईँ तपाईँको ब्रडमा छ।
कहाँ छौँ हामी तपाईँको ब्रोडमा?
यहाँ बोलेको सबले आफ्नो आफ्नो ब्रडमा बोलेको,
हामी छैनौँ तपाईँको ब्रोडमा, आफ्नो ब्रोडमा छौँ।
त्यही त भने आफ्नै आफ्नै बरनमा बोले आउनु ठिक छ,
यहाँ बोलेको म जिम्मेवारी, त्यहाँ बोलेको तपाईँ जिम्मेवारी।
त्यस्तो हुन्न नि त। मेरो बरन म भनेको त एउटा भाइरल पर्सन सबै आउँछन् नि त मेरो बरनमा, त्यस्तो होइन नि त। जो पनि आउन पाए, जसलाई पनि यसमा लिन पाएँ।
आएपछि जिम्मा लिनु न त। तपाईँले त्यत्रो म्युट सुन्नु, तपाईँले गलत कमेन्ट लेख्दा म्युट गर्न सक्नुहुन्छ, तपाईँलाई बोल्यो भने त्यो पनि मान्छे हो नि त, रुबेन पनि।
त्यो झारिदियो नि त पब्लो होइन, पब्लो त्यो पब्लो बोलेपछि मैले पब्लोलाई झारिदिएको, झारेको पनि कि होइन त्यो सोध्नु होला, मैले झारिदिइहालेको पछि आएर त्यो मैले गरेको झारिदिएँ।
त्यसलाई चाहिँ ठोक्न दिने, ठोक केटा ठोक ठोक भन्ने। तपाईँले मेरो आइडी पनि रिपोर्ट हान, जाऊ जाऊ केटा हो, भोलाको आइडी रिपोर्ट हान केटा हो, जाऊ केटा हो रिपोर्ट हान जाऊ भनेर भने होइन। रिपोर्ट हान भन्ने, भोलासँग कुरा गर्नु छैन, भोलाको आइडी रिपोर्ट हान।
कहाँ भने
अहिले तपाईँको बिग म्याच आउन थाल्यो, अनि त्यसपछि आम्मा कसम तपाईँको रेकर्ड देखायो भने के गर्नुहुन्छ?
त्यो के भोला, सुन न, सुन भोला, सुन न, सुन केटाहरू, सुन न यार, हिजोको दिनमा होइन केटाहरूले पनि गाली गर्यो, माइला दाइले पनि गाली गर्नुभयो होइन, दुवै पक्षबाट भयो त्यो सब
टिकटक छोड्नुहुन्छ? तपाईँले भनेको रेकर्ड देखायो भने भोलाको आइडी रिपोर्ट हान केटा हो जाऊ भनेको देखाऊँ तपाईँलाई रेकर्ड, पठाऊँ, भिडियो हालौँ। आइडी होइन नि त, मैले त उसको आइडी रिपोर्ट हान भनेको छैन नि। म नि भनौँ केटाहरूलाई रिपोर्ट हान आइडी भनेर तपाईँको सबलाई पठाऊँ केटाहरूलाई, 600-700 जनालाई, 4-5वटा ग्रुपबाट गयो भने 3-4 हजार हुन्छ।
होइन। सुन न, सुन, अब कसले के भन्यो भन्दा पनि अब अगाडि कसरी बढ्ने के गर्ने भन्नेतिर कुरा गरौँ न होइन र।
3-4 हजारले रिपोर्ट हान्यो भने कस्तो हुन्छ होला दाइ?
अब कसले भन्यो हिजोको दिनमा, अब भोलाले पनि भन्यो, माइला दाइले पनि भन्नुभयो, सबैले भने नि, अब त्यो कुराहरू बिर्सेर
तपाईँको आइडी पनि रिपोर्ट हान्यो भने कस्तो हुन्छ? 3-4 हजारले। तपाईँले के सक्दैन सोच्नु भएको छ मलाई 3-4 हजार कलेक्ट गर्न?
होइन।
4-5वटा ब्रोडमा गयो भने मैले कुरा गरेँ नि आउँछ, सबैले गएर आइडी रिपोर्ट हान्यो भने के हुन्छ तपाईँको आइडी? ल भन्नुहोस्, कहाँबाट खेल्नुहुन्छ बिग म्याच? एक हप्ता अगाडि ठ्याक्क उडाइदियो भने, एक हप्ताको लागि झऱ्यो भने कहाँबाट खेल्नुहुन्छ बिग म्याच?
ठिक छ, ठिक छ, यस्तो हो भोला, अब यो कुरा नलम्बाम होइन, एकपटक अब केटाहरूसँग।
तपाईँको मात्रै दिमाग छ, तपाईँले मात्रै बोल्न सक्नुहुन्छ। आइडी उडाइदिए, आइडी उडाइदिए, तपाईँको पनि आइडी उडाइन्छु एक हप्ता अगाडि, ओपन च्यालेन्ज। एक हप्ता अगाडि सबलाई पठाएर आइडी रिपोर्ट हान्छु। 40 लेभलको आइडीको मान्छे भन्छ, 42 लेभलको हुन्छ, 35को भन्छ, कुच्चा पाच्ची सानसानो आइडी भन्छ, सबले जान्छ जान्छ, एकैचोटि रिपोर्ट हान्छ। तपाईँको पनि झर्छ नि, तपाईँलाई पनि।
अरे बाबा, मैले कहाँ भनेको छु र तपाईँको आइडी उडाउनु कहिले भनेको छु र?
तपाईँले लाइभमा भन्नुभएको छ भोलाको आइडी जाऊ केटा हो, भोलाको आइडी रिपोर्ट हान जाऊ भनेर रेकर्ड आएको छ मेरोमा।
होइन, त्यो अब त कुदाएको छ भन्ने नि उसलाई अलिकति सम्झाएर भनेको।
तपाईँले चाहिँ बोल्नुहुन्छ, तपाईँले जे गर्दा पनि छुट, हामीले चाहिँ केही बोल्नै नपाउने, तपाईँले जे गर्दा पनि हुने। तपाईँले बनाएको टिकटक हो यो, तपाईँले लिएर आएको टिकटक हो।
तर भोला भाइ तपाईँ त त्यसरी लास कुदाउन पाउनुहुन्न के, त्यो तपाईँले कन्ट्रोल गर्नुपर्छ, बुझ्नुभयो?
लास कुदाउनु तपाईँलाई पनि अधिकार छैन कि भोला भाइ?
म गिफ्टरकै लास कुदाउँछु, अनिलको लास कुदाउँछु, अनिलको फ्यामिलीको आमा बाउ र त्यसको आजदेखि कुदाउँछु।
हो त तपाईँले त्यो 84 पुगेका मेरो आमाकै चाहिँ लास कुदाउनु भयो, मेरो दुलैको कुदाउनु भयो, मेरा केटा
दाइ
आमाको देखाउनु रेकर्ड
म कोही
तपाईँको आमाको लास
देखाउनु, टिकटक छोडेर
बोलेँ
कुदा छैन दाइ, तपाईँको
भाग्छु।
होइन।
आमाको
रेकर्ड देखाउनु,
तपाईँहरूले पनि
लास कुदा छैन दाइ,
रेकर्ड
यो सुधार
दाइ
देखाउनु, तपाईँको आमाको लास
गर्नुपर्छ।
तपाईँको आमाको लास कुदा छैन, तपाईँको
कुदाएको रेकर्ड देखाउनु,
तपाईँहरूले पनि यो पाउनुहुन्न।
आमाको फोटो मात्रै राखेको दाइ, तपाईँको आमाको फोटो मात्रै राखेको, तपाईँको आमाको फोटो मात्रै राखेको, तपाईँको आमाको लास कुदा छैन दाइ, तपाईँको आमाको फोटो मात्रै राखेको हामीले।
रेकर्ड देखाउनु, हो रेकर्ड देखाउनु, रेकर्ड देखाउनु तपाईँको आमाको लास कुदाएको। यस्तै कुरा गर्नुहुन्छ। रेकर्ड देखाउनु, रेकर्ड देखाउनु, ओपन च्यालेन्ज। टिकटक छोडेर भाग्छु, भर्खर टिकटक डिलिट गर्छु। ल रेकर्ड देखाउनु, तपाईँको आमाको लास कुदाएको, तपाईँको बुढीको लास भर्खर देखाउनुहोस्, रेकर्ड देखाउनु न। सक्नुहुन्छ, सक्नुहुन्छ तपाईँ। के पनि बोल्ने, भ्रम फैलाउने टिकटकमा, चुतिया बनाउने अझै पनि।
यस्ता केही काम छन्, पढाउनु पर्यो। एक मिनट पढाउनु पर्यो।
फेरि अघि
एकछिन एकछिन भोला
तपाईँहरूले हो यसरी
भनेको होइन
कुरा सुन न, कुरा सुन
डिस्कस हो, यो डिस्कस गर्न सक्नुहुन्छ।
मैले त्यो गरेकै छैन त्यो काम भनेर।
मेरो कुरा सुन्नु, यसरी डिस्कस गर्नुहोस्, कसैसँग शिक्षा सिकेको छैन।
अनि तपाईँ के बोलेको फेरि? अघिबाट तपाईँलाई त्यही भन्दैछु, फेरि त्यही कुरा निकाल देखाउनु, रेकर्ड देखाउनु, तपाईँ रेकर्ड देखाउनु।
तर त फोटा राखेर आमा बहिनीको गाली दिएर चाहिनु पर्यो दुनियाँलाई फोहोरो बोलेर त्यो काम छोडिदिनुहोस् क्या तपाईँहरूले पनि।
हो गाली दिएको, गाली दिएको, तपाईँले पनि त गाली दिनुभएको छ।
कहीँ न कहीँ गल्ती तपाईँहरूका पनि छन्।
ब्याङ्क
दाइ
आमा बहिनीको चाहिनु पर्यो गाली गर्न तपाईँहरू पनि भएन के?
मादरचोद भोला भन्नुभएको थियो, 32वटा बङ्गारा निकाल्छु, नेपाल झिकाउँछु, जेल हाल्छु भन्नुभएको छ।
आमा बहिनीको गाली गरेर हिँड्न तपाईँहरू पनि भएन। त्यो चिजलाई तपाईँहरूले पनि त खालि हाम्रा मात्रै दोष देखाउनुहुन्छ, तपाईँहरूले हाम्रा मात्रै
तपाईँले पनि भन्नुभएको छ गाडी चलाउँदा चलाउँदै मरोस्, एक्सिडेन्ट भएर मरोस् भन्नुभएको छ।
दाइ आज हामी धेरै
गाली गर्नुहुन्छ,
तपाईँले पनि मलाई
संयम भएर बोलिरहेछौँ
खालि मैले चाहिँ खराब
मात्रै दोष देखाउनुहुन्छ,
दाइ, आज हामी
भन्नुहुन्छ।
तपाईँले पनि म मरोस् भन्नुभएको छ।
धेरै संयम भएर बोलिरहेछौँ तपाईँसँग,
तपाईँले बोल्दा हुन्छ, हामीले बोल्न
तपाईँहरूले पनि आफ्नो आफ्नो
धेरै संयम भएर बोलिरहेछौँ दाइ।
हुँदैन? हामीले बोल्न हुन्न?
सुधार्नु पर्छ क्या हल्का फुल्का। हजुरहरूले पनि आफ्नो चाहिँ आफ्नो हल्का फुल्का सुधार्नु पर्छ।
अहिले रिसाएर हुन्छ, रिसाएर हुन्छ, रिसाएर हुन्छ,
मलाई मात्रै
भोला। अरे यार यो कुरालाई केटाहरू यस्तो नगर न यार, अब यहाँ सबैजना एकैचोटि बोलेर हुन्न क्या।
रिसाएर हुन्छ। होइन ए नभएको कुरा उसको आमाको लास कुदाएर मुजी गरेकै छैन, जे काम त्यो काम भनेर हुन्छ राजा यार, गरेकै छैन।
होइन हो, होइन यस्तो होला, ठिक छ।
देखाउन प्रमाण।
अब त्यो यस्तो हो नि त, सुन न
जे पनि बोल्ने, भ्रम
मैले भनेको तपाईँहरूले मलाई
सुन।
फैलाउने, उल्टो उल्टो कुरा गर्ने, चुतियापन्थी देखाउने।
मात्रै आरोप नलगाउनुहोस् के। कहीँ न कहीँ गल्ती हेर्ने हो भने त भोला तपाईँहरू दुधले धोएको हुनुहुन्न के भोलाको लागि।
तपाईँले पनि मलाई गलत आरोप किन लगाएको, किन लगाएको? तपाईँको आमाको लास कहिले कुदाए? तपाईँको आमाको लास कहिले कुदाए?
दुधले धोएको त हजुरहरू पनि हुनुहुन्न के।
देखाउनु न, एउटा रेकर्ड देखाउनु, फोटो देखाउनुहोस्।
मलाई पनि त्यति चाहिँ ग्याप ग्याप्ती ख्याप ख्याप्ती नपार्नुहोस् के। दुधले धोएको त तपाईँहरू पनि हुनुहुन्न, ठिक छ? मेरा पनि कमजोरी छन्, गल्ती छन्, मैले माने।
तपाईँ पनि अब फेरि तपाईँ आफ्नै भाषामा आउनु भएन, तपाईँ फेरि एटिट्युडमा आउनु भएन, फेरि आफ्नो देखाउनु थाल्नु भएन घमण्ड।
दाइ हाम्रो कमजोरी छ, हाम्रो कमजोरी हामी स्वीकार गर्छौँ, हाम्रो कहाँ गल्तीमा गरेछौँ हामी त्यो पनि गल्ती सुधार्छौँ दाइ, तर तपाईँ त सुधार्ने कोसिस नै गर्नुहुन्न नि त दाइ।
इगो। जाउँ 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 राजा, बोलेर काम छैन। अब चाहिँ लास कुदाउने माइला दाईको, अब बुढीको बच्चाको लास कुदाउने, अब चाहिँ कुदाउनु, नगरेको काम भने नि अब गर्ने,
त्यो नगर्नुहोस् भनेको हो कि मैले त्यो गर्नुहोस् भनेको होइन।
अब गर्ने। तपाईँ किन च्यालेन्ज गरिरहेको? नगरेको कुरा तपाईँले गर्यो गर्यो किन भन्दै हुनुहुन्छ भन्नुहोस् न बारम्बार। अघिदेखि लसुन आउनुभन्दा अगाडि मैले होइन भनिसकेँ त, देखाउनु प्रमाण भन्दा फेरि घुमाइफिराइ त्यही कुरा किन ल्याउनु भयो? तपाईँले पनि मलाई गाडी चढ्दा चढ्दै मरोस् भन्नुभएको छ, म मर्छु, म पनि मरेको मेरो आमा बाउले सहन सक्छ? तपाईँको मात्रै फ्यामिली छ, मेरो फ्यामिली छैन।
तपाईँको नाम ल्याएको छैन मैले। म
तपाईँले के भन्नुभयो? फोटो भोला तेरो फोटो भेट्यो भने पुरा नेपालका टिकटकर लगाएर तँलाई ठोक्न लाउँछु भन्नुभएको थियो, भन्नुभएको थियो कि नै?
अरे यार केटाहरू नपेला क्या यार, यति साह्रो पनि यार बिचरा भोला छोड के भोला यार,
पोस्टर टाँगेर भन्नुभएको थियो कि नै? भन्नुहोस्, बोल्नु न। तपाईँको गल्ती भयो भने चुप्प लाग्ने, पन्चिने, कुरा घुमाउने तपाईँ
भोला छोड के, यति साह्रो पनि नपेल्दा न यार।
झगडा गर्ने हो मसँग?
अब भयो त, अब कुरा राख्यो होइन, अब होइन
नपेलो होइन, बुढाले मलाई, बुढाले ए राजा तिमी पनि त्यस्तो कुरा नगर न, उसले भन्न मिल्छ, म अघिदेखि त चुप्प लगाएर बसिरहेको थिएँ त।
होइन हामीले उस के अरे दाइको आमाको फोटो राखेको हो, भाउजूको फोटो राखेको हो, तर हामीले लास बनाएन।
होइन ठिक छ, यस्तो हो नि त, सुन न अब यो।
लास दाइ तपाईँहरूको मात्रै लास बनायो, किनकि तपाईँले बेहोरै त्यस्तो गर्नु भएको छ दाइ। अझै पनि कमेन्ट म्युट गर्नु हुँदैछ दाइले।
अब उसको पनि होइन क्या, गिफ्टरको, अब आमाको बुढीको छोराहरूको लास कुदाउने।
दाइ कमेन्ट म्युट नगर्नु दाइ, कमेन्ट म्युट नगर्नु दाइ।
अब बुढीको छोराहरूको, अनिल बस्नेतको सबैको छ।
दाइ बोल्ने हक सबैको छ, फ्रिडम अफ स्पिच सबैको छ दाइ।
अब स्टार्ट हुन्छ बिग म्याचसम्म। अब ठोक्ने हो नि त, अब दामी पाराले नगरेको कुरा गर्ने, भोलाको आइडी रिपोर्ट हान, जाऊ केटा हो रिपोर्ट हान भन्ने। किन रिपोर्ट हान्नु पर्यो मेरो आइडी?
अरे यार बकवास नगर के भोला, मेरो पारा नतातुस् है फेरि भोला।
म आफ्नो तरिकाले बाँचेको छु।
यति बेर मैले चाहिँ भाइ भाइ भनेको छु, सम्झाएको छु, तिमीले कुदाउने कुदाइसकेको छौ, बुझाउ कुदाउ, अझ कति दिन कुदाउँछस् कुदा,
के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले? के
के
जा कुदा जा,
गर्नुहुन्छ?
गरेको?
कति कुदाउँछस् जा कुदा, ओइ जा मासाले रन्डीका छोरा, तँ
साला मादर चोत मुजी खाते माचिक्ने भिखारी रोन्टीका छोरा डिजिटल भिखारी टिकटक बनाउँछ
ओइ रन्टीका
मादर साले
राणीका
छोरा भोला, ओइ माच,
कुत्ता, मासाले
छोरा माच्ने आमा
ओइ ओइ राडीको
रन्डीका छोरा
चुप
छोरा, ओइ माच,
मादर चल भाग मादर चोद साला,
भालुको छोरा मुजी रिसाएर हुन्छ रोन्टीका छोरा माच्ने, तेरो चाकमा भाग्ने बाटो हान्छु रोन्टीका छोरा माच्ने।
ओइ सिमो घर राडीको छोरा माच्ने, बेसाको छोरा ठुलो कुरो गरेपछि माच्ने, भागिस रन्टीका छोरा
कसरी खेल्छस् बिग म्याच मादर
साले
माच्ने, बोल
चोत खाते माचिक्ने राणीका
कुत्ता साला
बोल रन्टीको छोरा
छोरा माच्ने, ठुलो कुरा
माचिक्ने तँ
माच्ने, ठुलो कुरो हुन्छ माच्ने।
गर्छ हामीसँग रोन्टीका छोरा।
माचिक्ने रन्डी छोरा कुत्ता मादर चोद। यार ट्याट ट्याट गर्ने यार, जति सम्झाएको छु चाहिने पर मान्ने जो नै के, जति सम्झाएको छु नेपर नेपर गर्ने यार, सम्झाएरै नहुने महासाला। लास कुदा छन् चाहिने पर कहिले के गरेका छन् कहिले के गरेका छन्, दादागिरी देखाएका हुन् यिनीहरूले, हेपिया छन् महासाला। कुदा जा महासाला कुत्ता साला महासाला गधा चर्ची साला कुदा के के कुदाउँछस् महासाला चर्ची, आज ठोक्छु बलक सबैलाई, जा उखाड के उखाड्छस् जा। जति चाहिने पर प्यारो गरेको छु, जति झुकेको छु त्यति झन् दबाएको छन् गरेर महासाले चर्चीहरू।
पहिले गएर तेरो आमाको कुदा मासाला चोर्सी, तेरो आमा पनि होला नि। कतिसम्म हद गिर्ने हो यार, कतिसम्म झुक्ने हो यार। 101 मान्छे जोडिया छ, चाहिन पर हप्का छ, झाडिया छ, जा कोकनका कुदाउँछस् कुदा जा मासाले, फेरि बलक ठोक्छु तिमीहरूलाई जा। तिमीहरूको चाहिन पर बाउको राज हो टिकटक साले, तेरा बाउलाई सोधेर चाहिन पर म खेल्नुपर्छ गेम? जा आइडी रिपोर्ट गर मासाले, कति रिपोर्ट गर्छस् साला चोर्सी साला। दादागिरी गरेका छन्, 10-15 जनाको झुन्ड बनेका छन् मासाले, खाती हो तिमीहरूका घरको ऋण खाइयो छ साला। टिकटक भनेको तिमीहरूको प्या हो, तिमीहरूको दादागिरी चल्छ, तिमीहरूका हिसाबले चल्न पर्ने हुन्छ। तेरीमा ठ्याक्नी साला भाइरल हुन आएकोस् खाते कुकुर हरामी साला। जति सम्झाएको छु झन् चाहिन्न पर चाहिन्न पर टाउ कहाँ उ गर्छ मासाले खाते, ठोक्छु सबैलाई बोलक जा, उखाड के उखाड्छस् जा तेरीमा ठ्याक्नी चर्सी। के गर्न सक्छ गर जा, तेरा औकातमा भएको गरेर देखा जा मा साला खाते। तेरा चम्चाहरूलाई वकिललाई पनि हटाउन मोडबाट यहीँ वकिल बस्छ जा, वकिल पनि बस्छ, तेरा सबै बस्छन् यहाँ सब। तेरा चाहिँ चम्चाहरूलाई बोलक ठोकेर यहाँबाट खेदाइदिने हो जा, उखाड के उखाड्छस्। यार जति एक घन्टाबाट त्यसको बकवास सुनेको छु के मैले, एक घन्टाबाट बकवास सुनेको छु मैले चाहिँ नपरो। झन् दबा छ, झन् पछि झन् दबा छ, झन् पछि झन् दबा छ, डराउँछस् झन् भनेको छ माइला दाइलाई तेरी इमा छानी कुकुर, तस्ता कुकुर यहाँ हजारौँ आए हजारौँ गए बुझिस्। माइला दाइलाई धम्काएर कहिले पनि डराउन दिन सक्दैनस्।